नमस्ते। आजको यो छलफलमा हामी JLPT N4 का तीनवटा एकदमै महत्त्वपूर्ण व्याकरणका बुँदाहरू सिक्नेछौँ। यिनले जापानी भाषाको संवादलाई अझै स्वाभाविक र प्रभावशाली बनाउन मद्दत गर्छन्।
ल, सुरु गरिहालौँ है त। हामी प्रत्येक व्याकरणको नियमलाई एक एक गरेर केलाउनेछौँ, त्यसको प्रयोग कसरी हुन्छ भनेर हेर्नेछौँ र अन्त्यमा सबै कुरालाई एउटा सारांशमा ल्याएर स्पष्ट पार्नेछौँ।
ल, हाम्रो पहिलो टपिक हो देगोजाइमस। यो एउटा यस्तो अभिव्यक्ति हो जसले जापानी भाषामा एकदमै उच्च स्तरको विनम्रता देखाउँछ।
त्यसो भए बुझ्नै पर्ने कुरा के हो भने यो हरेक दिनको सामान्य कुराकानीमा प्रयोग हुँदैन। यो खास गरी औपचारिक वा व्यावसायिक अवस्थाहरूका लागि मात्र हो, जहाँ श्रोताप्रति गहिरो सम्मान देखाउनु पर्ने हुन्छ।
यो स्लाइडमा हेर्नुहोस् त, कति मजाले देखाइएको छ विनम्रताका विभिन्न तहहरूलाई। सामान्य बोलीचालीको डाबाट सुरु भएर अलि विनम्र देसु हुँदै एकदमै औपचारिक दे गोजाइमासुसम्म पुगिन्छ। यसले के देखाउँछ भने जापानी भाषामा सन्दर्भ कति महत्त्वपूर्ण छ भन्ने कुरा हो।
यो त एकदमै क्लासिक उदाहरण हो। कल्पना गर्नुहोस् त, कुनै ठूलो डिपार्टमेन्ट स्टोरको क्यासियरले यसो भनिरहेको छ। यहाँ ग्राहकलाई एकदमै धेरै सम्मान दिएको छ, जुन जापानी सेवा संस्कृतिको एउटा महत्त्वपूर्ण पाटो हो।
ल, अब अलि औपचारिक भाषाबाट निस्केर एउटा एकदमै लचिलो र रमाइलो शब्दतर्फ लागौं। त्यो हो देमो। यो शब्दले कुराकानीमा लचकता र भावना थप्छ। हेरौँ है त, यसले सन्दर्भ अनुसार कसरी फरक फरक अर्थ दिन्छ।
दमोलाई राम्रोसँग चलाउन यसका तीनवटा मुख्य कामहरू बुझ्नुपर्छ, जसले बोलीलाई थप स्वाभाविक र अर्थपूर्ण बनाउँछ। पहिलो अर्थ त एकदमै सजिलो छ। यसले तर वा यद्यपि भन्ने जस्तो विरोधाभास देखाउँछ। यो अङ्ग्रेजीको बट जस्तै हो, तर यसमा तैपनि म गर्छु भन्ने अलि बलियो भावना लुकिएको हुन्छ।
यहाँ हेर्नुहोस्, सामान महँगो छ तर पनि किन्ने निर्णय भयो। देमोले यही तर पनि भन्ने भावलाई जोड्छ। यसले के देखाउँछ भने मूल्य एउटा बाधा त हो, तर किन्ने इच्छा त्योभन्दा पनि बलियो छ।
अब दोस्रो अर्थ चाहिँ अलि फरक छ। यसले सुझावलाई नरम बनाउँछ। खास गरी निमन्त्रणा दिँदा वा केही प्रस्ताव गर्दा यो एकदमै काम लाग्छ।
यो त एकदमै चलनचल्तीमा छ र धेरै विनम्र पनि सुनिन्छ। कफी नै पिउनुपर्छ भन्ने होइन कि कफी वा अरू केही भन्ने भाव आउँछ नि त। यसले गर्दा सुन्ने मान्छेलाई दबाव महसुस हुँदैन।
अनि तेस्रो अर्थ चाहिँ पनि भन्ने हो। कुनै कुरा कति सजिलो छ वा सबैलाई लागू हुन्छ भनेर देखाउन यो प्रयोग हुन्छ। एउटा उदाहरण दिएर कुरालाई अझ प्रभावशाली बनाउन यसले मद्दत गर्छ।
यो उदाहरणले त झन प्रष्ट पार्छ। बच्चाले पनि बुझ्छ भन्नुको मतलब के हो त? यदि बच्चाले सक्छ भने जो कोहीले पनि सक्छ भन्ने हो। यसरी कुरा कति सरल छ भनेर जोड दिइयो।
ल, अब यो तालिकामा हेरौँ। यसले तर भन्ने अर्थ दिने तीनवटा शब्दबीचको फरक देखाउँछ। गा अलि औपचारिक भयो, केदो सामान्य बोलचालको अनि देमोले चाहिँ अलि भावनात्मक जोड दिन्छ। सही ठाउँमा सही शब्द प्रयोग गर्न यसले सजिलो बनाउँछ।
ल, अब आजको हाम्रो अन्तिम तर एकदमै रमाइलो व्याकरणको बुँदामा जाउँ, देवानायिका। यो एउटा यस्तो वाक्यांश हो जसले सामान्य भनाइमा पनि भावना र जोड थपिदिन्छ।
जापानी भाषामा आफ्नो आश्चर्य वा सहमति जनाउनु पर्यो भने के गर्ने हो? त्यसकै लागि एउटा गजबको तरिका छ, वाक्यको अन्त्यमा देवानायिका लगाउने। यसले वाक्यलाई प्रश्न जस्तो बनाएर भावनालाई अझ गहिरो बनाउँछ।
जस्तै यो वाक्य हेर्नुहोस् त, किरे देवा नायिका, कति सुन्दर भन्नु जस्तै हो। सुन्दर छ भन्दा यसमा कता हो कता बढी भावना छ नि, होइन र? मानौँ कि त्यो सुन्दरताले बोल्ने व्यक्तिलाई नै चकित पारेको छ।
त्यसो भए छोटकरीमा भन्नुपर्दा यो एउटै वाक्यांशका तीनवटा मुख्य प्रयोगहरू छन्। पहिलो, कसैसँग सहमति खोज्न, दोस्रो, आश्चर्य वा प्रशंसा देखाउन र तेस्रो, कुनै काम गराउन त भनेर अलि जोड दिएर सुझाव दिन। कति बहुउपयोगी छ है?
ल, अब हामीले सिकेका सबै कुरालाई एकै ठाउँमा राखेर हेरौँ ताकि दिमागमा राम्रोसँग बसोस्।
यो तालिकाले आज हामीले छलफल गरेका तीनवटै व्याकरणका बुँदाहरूलाई एकदमै सफासँग देखाउँछ। विनम्रताको लागि देगोजाइमस, लचकताको लागि देमो र भावना थप्न देवानायिका। आजका मुख्य विषयहरू यी नै हुन्।
एकदमै सजिलोसँग सम्झिनको लागि देगोजाइमास भनेको देशको एकदमै सम्मानजनक रूप हो।
देमोको अर्थ तर पनि वा केही भयो, अनि देवानाइकाले चाहिँ होइन र भनेर भावना थप्छ। यिनीहरूलाई आफ्नो जापानी भाषाको अपग्रेडको रूपमा सोच्न सकिन्छ।
अब यो सबै सिकिसकेपछि सोच्नुपर्ने कुरा के हो भने यी मध्ये कुन चाहिँ अभिव्यक्ति आफ्नो लागि सबैभन्दा उपयोगी होला अनि यसले आफ्नो कुराकानी गर्ने शैलीलाई कसरी बदल्न सक्छ? हो, यही कुरा मनन गर्नु नै भाषा सिक्ने अर्को महत्त्वपूर्ण पाटो हो।